अल नेपाल युवा क्लबको अध्यक्षमा बौद्ध धर्म गुरु ल्हाक्पा नुरी शेर्पा कर्मा थार्चिन चयन भएका छन्। काठमाडौँको शेर्पा पार्टी प्यालेसमा बिहिबार सम्पन्न क्लबको चौथो वार्षिक साधारण सभाले बौद्ध धर्म गुरु शेर्पाको नेतृत्वमा 7 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको हो। अध्यक्षमा चयन भएसँगै ल्हाक्पा नुरी शेर्पा कर्मा थार्चिनको नेतृत्वमा क्लबले ग्याल्पो लोसारको अवसरमा लोसार साङ्गीतिक कार्यक्रम आयोजना गर्ने तयारी थालेको छ। युवा क्लबका अनुसार यही फागुन 9 गते शेर्पा पार्टी प्यालेसमा सो साङ्गीतिक कार्यक्रम आयोजना गरिनेछ। कार्यक्रममा ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति रहने आयोजकले जनाएको छ। साथै बौद्ध धर्मगुरु क्याब्जे देग्याल रिन्पोछेको विशेष आगमन रहनेछ। कार्यक्रमकै अवसरमा सम्बोटा लिपिको अध्ययन गर्ने विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण गरिनुका साथै समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्व तथा कार्यक्रम प्रायोजकहरूलाई प्रशंसा पत्र प्रदान गरी सम्मान गरिनेछ। अल नेपाल युवा क्लबले यसअघि पनि विभिन्न सांस्कृतिक तथा धार्मिक कार्यक्रम, खेलकुद प्रतियोगिता, सरसफाई अभियान लगायतका सामाजिक गतिविधि सञ्चालन गर्दै आएको छ।